बर्दिया जिल्लामा विकास निर्माणको जिम्मेवारी लिएका तर विकास निर्माणमा तदारुकता नदेखाउने 26 निर्माण व्यवसायीलाई जिल्ला प्रशासन कार्यालयले उपस्थित हुन आदेश दिएपछि आइतबार करिब एक दर्जन निर्माण व्यवसायीहरू उपस्थित भए, तर अधिकांश ठूला ठेकेदार भने प्रशासनमा उपस्थित भएनन्। कानून बमोजिम काम नगर्ने, व्यवस्था गर्ने, ढिलासुस्ती गर्ने निर्माण व्यवसायीलाई तत्काल उपस्थित गराउन अनुरोध गरेको भए पनि भाँसिएको जब्दी पुल निर्माण गर्ने पप्पु कन्स्ट्रक्सनका प्रोपाइटर वा प्रतिनिधि भने कोही पनि उपस्थित भएनन्। जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएका निर्माण व्यवसायी तिलक लम्सालले भने काम गर्ने जिम्मेवारी लिएका व्यवसायीलाई काम गर्न प्रहरी र प्रशासकले रोक लगाउने गरेकोले समयमा नै काम हुन नसकेको जिकिर गर्नुभयो।
हामीले नेपाल सरकारलाई राजस्व तिरेर अनुमति बनाएर अनि मात्रै हामीले खोलामा मेसिन हालेको छ सर। किनभने हाम्रो EIA बबे नदी नै लेखेको छ लिडमै। बबे नदीमा हामीले मेटेरियल नपाउने हो भने कि त तपाईँहरूले बाटो पुगाइदिनु पर्यो।
गृहमन्त्री रामबहादुर थापाले अब काम छल्ने र ठग्ने निर्माण व्यवसायी कारबाहीमा तानिने उद्घोष गरेसँगै गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयमा सर्कुलर जारी गरेको थियो। त्यही निर्देशन अनुरूप बर्दियामा पनि निर्माण व्यवसायीमाथि कारबाही प्रक्रिया अघि बढाइएको हो।
समयमा काम सम्पन्न नगर्ने, लापरवाही गर्ने निर्माण व्यवसायहरूलाई हामीले अहिलेसम्म चाहिँ 28 जनालाई चाहिँ उपस्थित गराउन भनेर जिल्ला प्रहरी कार्यालयमा पत्र काटेका छौँ। अब कुनै कुनै आयोजनाहरूले चाहिँ कार्यालय प्रमुखहरूले हामीलाई दिनुभएको छैन, त्यो पनि हामी छानबिन गर्छौँ। मेरो विचारमा अझै पनि धेरै आयोजनाहरूबाट चाहिँ आउनु बाँकी छ, काम भएको छैन, हामी देख्छौँ। कतिपय चाहिँ आउनु पऱ्यो पनि आएको छैन। हामी गएर आयोजना सम्बन्धित आयोजनामै गएर चाहिँ छानबिन गरेर पनि त्यो कुरा पत्ता लगाउँछौँ।
जिल्ला प्रशासन कार्यालयले जब्दीघाट पुल निर्माण गर्ने पप्पु कन्स्ट्रक्सन, लालपुर लक्ष्मण सडक निर्माण गर्ने जिम्मेवारी लिएको निर्माण व्यवसायी जयदेवी निर्माण सेवा, अमन कन्स्ट्रक्सन, महादेव खिम्ती, हिराचन यादव जेभी, आशिष निर्माण सेवा बझाङ लगायतका रहेका छन्। तर ठूला निर्माण व्यवसायी कम्पनीहरूले भने जिल्ला प्रशासन कार्यालयलाई टेरपुच्छर लगाएको अवस्था देखिएन। यसप्रति गृह मन्त्रालयको भावी कदमले उनीहरूको अटेरीको जवाफ देला सायद। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।